नमस्ते and welcome back to my YouTube channel. तपाईहरुलाई फेरि पनि म आफ्नो युट्युब च्यानलमा स्वागत गर्दछु। आजको भिडियो म लिएर आइसकेको छु। यो भिडियोमा चाहिँ हामी हेर्नेछौँ कि जसरी फर्स्टमा जब हामी एकाउन्ट क्रिएट गर्छौँ, एकाउन्ट क्रिएट गरिसके पछाडि हामीले प्रोडक्ट हन्ट गर्छौँ। दोस्रो स्टेप भनेको हामीले प्रोडक्ट हन्टिङ हुन्छ। जब हामीले प्रोडक्ट हन्ट गरिसक्छौँ अनि प्रोडक्ट हन्ट गरिसके पछाडि हामीले आफ्नो एमाजोनको पेजमा त्यो प्रोडक्टलाई लिस्ट गर्छौँ, ठिक छ। लिस्ट गर्छौँ, इमेजेसहरू सबै चाहिँ के गर्छौँ त अपलोड गर्छौँ। र लिस्टिङ अपलोड गरिसके पछाडि हामीले अलिबाबाको एप्लिकेसनमा त्यहाँ थुप्रै सप्लायरहरू हुन्छ। हामीले चाहिएको प्रडक्ट हामी त्यहाँ सर्च गरेर सप्लायरसँग कुरा गरेर कति क्वान्टिटीमा चाहिएको हो त्यो डिलहरू हामीले फिक्स गरेर अनि जब सप्लायरले चाहिँ हाम्रो जुन हाम्रो गुड्स छ, हाम्रो प्रडक्ट छ, त्यो प्रोडक्टलाई चाहिँ सिप गरिदिन्छ। सिप गरिसके पछाडि उसले हामीलाई एउटा ट्र्याकिङ नम्बर दिन्छ, जुन ट्र्याकिङ नम्बर हामीले एमाजोनको साइटमा चाहिँ इन्टर गर्नुपर्ने हुन्छ। त्यो किन गर्ने त? किनभने हामीले आफ्नो प्रोडक्टलाई र एमाजोनले हाम्रो प्रोडक्टलाई के गर्छ त ट्र्याकिङ गर्छ कि कति समयमा चाहिँ हाम्रो स्टोरमा त्यो प्रोडक्ट आइपुग्छ भनेर, ठिक छ। अब म तपाईँलाई देखाउनु छु इक्जाम्पलको रूपमा यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ अलिबाबा हो, ठिक छ। अलिबाबाबाट म आफ्नो सप्लायरलाई तपाईँले देखाउने छु। यहाँ हेर्न सक्नुहुन्छ, जसरी यो मैले म्यासेजमा क्लिक गरेँ होइन, यो सबै मेरो सप्लायर हो। यो सबै सप्लायरबाट मैले चाहिँ प्रोडक्टहरू किन्ने गरेको छु। ओके, मैले यो सप्लायरबाट प्रोडक्ट किनेको। अनि कस्तो छ भनेपछि मैले यो सप्लायरबाट धेरै पहिलादेखि नै प्रोडक्टहरू किनिरहेको भएर मैले फेरि नयाँ लिस्टिङ गरेको छैन। मेरो प्रोडक्ट एमाजोनको सबै प्रोडक्ट बिक्री भइसके पछाडि मैले फेरि नयाँ प्रोडक्ट भनौँ न ती प्रोडक्टलाई चाहिँ फेरि रिस्टक गरेको। त रिस्टक गर्दाखेरि उसले चाहिँ मेरो प्रोडक्टलाई सिप गरिसकेको छ। सिप गरेर यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ उसले मलाई ट्र्याकिङ नम्बर प्रोभाइड गरेको छ। अब यो ट्र्याकिङ नम्बर चाहिँ मैले अब आफ्नो एमाजोनको साइटमा चाहिँ इन्टर गर्नुपर्छ, ठिक छ। त यो ट्र्याकिङ नम्बर चाहिँ म यहाँबाट के गर्छु कपी। कपी गरिसके पछाडि अब हामी जान्छौँ एमाजोनको साइटमा। यो तपाईँले हेर्न सक्नुहुन्छ, यो मेरो एमाजोनको साइट हो। अब हामीले यो ट्र्याकिङ नम्बर इन्टर गर्नको लागि यो थ्री डटमा क्लिक गर्छौँ। त्यस पछाडि आउँछौँ इन्भेन्ट्रीमा। इन्भेन्ट्रीमा आइसके पछाडि हेर्न सक्नुहुन्छ सिपमेन्ट भन्ने अप्सन छ, यो सिपमेन्टमा क्लिक गर्छौँ। सिपमेन्टमा क्लिक गरिसके पछाडि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, अहिले मैले नयाँ जुन प्रोडक्ट मैले अर्डर गरेको छु त्यो 72 युनिट छ, 72 वटा मैले प्रोडक्ट अर्डर गरेको छु, ठिक छ। अब यो 72 वटा प्रोडक्ट अर्डर गरेको छु, जसमध्ये दुई भेराइटीको प्रोडक्ट छ, दुई किसिमको प्रोडक्ट छ मसँग, ठिक छ। अब यो प्रोडक्टलाई जसरी अब मैले यहाँ के हाल्नु पर्यो त ट्र्याकिङ नम्बर हाल्नु पर्यो। यहाँ हेर्न सक्नुहुन्छ प्रोभाइड मिसिङ ट्र्याकिङ आइडी। जस्तै कि मैले ट्र्याकिङ आइडी यहाँ हालिसकेको भए यो रेड कलरमा यसरी आउँथेन, यो गायब हुन्थ्यो, ठिक छ। अनि मैले यहाँ क्लिक गरेर आफ्नो प्रोडक्टलाई ट्र्याक गर्न सक्थेँ कि कहाँसम्म आयो भनेर, ठिक छ। तर मैले अहिलेसम्म पनि यहाँ ट्र्याकिङ नम्बर अपलोड गरेको छैन, त्यही भएर यहाँ क्लिक गरेर म चाहिँ आफ्नो प्रोडक्ट, आफ्नो सिपमेन्ट कहाँसम्म पुग्यो त्यो चाहिँ म ट्र्याक गर्न सक्दिनँ। त्यही भएर सबभन्दा फर्स्टमा हामीले ट्र्याकिङ नम्बर अपलोड गर्नुपर्छ। ट्र्याकिङ नम्बर अपलोड गर्नको लागि यो जुन रेड लाइन छ प्रोभाइड मिसिङ ट्र्याकिङ आइडी, यहाँ चाहिँ क्लिक गर्छौँ। यहाँ क्लिक गरिसके पछाडि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चारवटा छ। यहाँ हेर्न सक्नुहुन्छ यो भनेको बक्स हो, जस्तै कि बक्स 1 2 3 4। अहिले मैले अर्डर गरेको प्रोडक्ट चारवटा बक्समा छ, ठिक छ। त्यो चारवटा बक्समा जस्तै कि यो फोर्थ नम्बरको बक्समा चाहिँ यो एक किसिमको प्रोडक्ट छ र यो 1 2 3 मा चाहिँ एक किसिमको प्रोडक्ट छ, ठिक छ। अब हामीले चाहिँ यहाँ ट्र्याकिङ नम्बर हाल्नुपर्ने हुन्छ र मेरो सप्लायरले मलाई एउटा जुन मेन ट्र्याकिङ नम्बर दिएको छ त्यही ट्र्याकिङ नम्बर हामीले यो चारवटैमा के गर्छौँ त एन्ट्री गर्छौँ। किन गर्छौँ? किनभने त्यही ट्र्याकिङ नम्बरबाट मेरो सबै प्रोडक्टहरू चाहिँ सिपमेन्ट भएको छ। त्यही भएर चाहिँ अब हामी यहाँ के गर्छौँ त यसलाई गर्छौँ पेस्ट। यहाँ हामी पेस्ट गर्छौँ। र मैले पेस्ट गरिसकेको छु। अब सेम ट्र्याकिङ नम्बर चाहिँ हामीले सबैमा यहाँ पेस्ट गर्छौँ। अनि पेस्ट गरिसके पछाडि यहाँ अपडेट अलमा क्लिक गर्छौँ। जसरी अपडेट अलमा क्लिक गर्छौँ यहाँ हेर्न सक्नुहुन्छ कन्फर्म भइसकेको छ। मतलब अब हामीले यो प्रोडक्टलाई चाहिँ ट्र्याक गर्न सक्छौँ, ठिक छ। अब यति भइसके पछाडि हाम्रो के अरे ट्र्याकिङ नम्बर यो तरिकाले चाहिँ हामी अपलोड गर्न सक्छौँ वा कन्फर्म गर्न सक्छौँ, ठिक छ। अब हेर्न सक्नुहुन्छ जसरी मैले अपलोड गरेँ यहाँबाट त्यो मिसिङ आइडी हटिसकेको छ र म यहाँ क्लिक गरेर ट्र्याक गर्न सक्छु कि मेरो प्रोडक्ट कहाँसम्म आइपुग्यो भनेर।
तपाईँले हेर्न सक्नुहुन्छ, यो सबै डिटेल छ। यसरी अब यहाँ सिपमेन्ट क्रिएटेड भइसकेको।